दर्शकवृन्द, मैले तपाईहरूलाई आज यो टुँडिखेलदेखि हरिचोकदेखि याम्दीसम्मको बाटोको अवस्था कस्तो छ भनेर देखाउनको लागि यतातिर आएको छु। यहाँ देख्न सक्नुहुन्छ केही काम सुरु भएको हो कि जस्तो भइरहेको छ, किनकि यहाँ अलिअलि काम भएको हामीले देख्न सक्छौँ। यहाँ अस्तिसम्म केही दिन अगाडिसम्म यहाँ ग्राभेल थुप्राइएको थियो भने अहिले यहाँ यो ग्राभेल केही मिलाइएको रहेछ। दर्शकवृन्द, यहाँ काम धेरै समय रोकिएको हुनाले यहाँका बासिन्दाहरूले यही असार 15 मा बाटोमा धान रोप्ने भनेर हल्ला चलाइएको थियो, त्यही भएर पनि होला यहाँ काम सुरु भएको रहेछ। ग्राभेलमा झार पलाइसकेको छ, देख्न सक्नुहुन्छ। भनेपछि यसरी झार पलाइसके भनेपछि तपाईँको कति समयदेखि यहाँ थुप्रिएको होला आफै अन्दाज गर्न सक्नुहुन्छ। यो ग्राभेलमा जम्मै झार पलाइसकेको छ।
कस्तो मजाले हिँड्यो।
बल्ल काम सुरु भएछ।
2 मिनटको बाटो हो क्या यो।
हो,
मार मार सब मिलाउनु।
केही अगाडि आएपछि यहाँ देख्न सक्नुहुन्छ एकदम बाटो हिलो भएको छ, एकदम हिलो छ बाटो।
2 मिनटको बाटो 4 घन्टा।
यहाँ माथि माथि घर छ, यसरी पहाड फोरेर यो औठ्यारो कामहरू भने सकिसकेको छ, तर यो सजिलो काम अब पिच गर्न मात्र बाँकी। किन यस्तो ढिलो भइरहेको छ काम? एकदम हिलो छ, यहाँ देख्न सक्नुहुन्छ। छाते गाडीवालामा चाँबाइ हेर साला कुत्ता
पेलेको।
होइन, यो छ्यापिन्छ भन्ने नि नसोच्ने साला, सब हिलै हिलो बनाइदिए यार। ऊ त्यो एउटा गएको कारवालाले हो के।
सक्छन् सक्छन्, उनीहरू सक्छन्। खाना पाएछन्।
आमामा, ढुङ्गा कति धेरै निक्लिएको छ नि ढुङ्गा नि। आमामा, फालाफाल यत्रो पह्रो छ, यति अग्लो अग्लो। ओइ के हो त्यो पह्रो भत्काउन लाग्यो क्या?
पहिरो गएको क्या, बाटो पनि बन्द गरेछ हो कि हालेर समाउँदैछ,
पहिरो गएको होइन, बरु हालेर मिलाउँदै होला।
लेभल मिलाउँदै रहेछ। यो लाँदै हाल्दै यसरी काम गरेर त छिटै भ्याइन्छ नि।
हो त नि,
बेच्न लाने भएर बिग्रेको।
यहाँ काम भइरहेको छ। अगाडि केही काम हुँदै रहेछ, त्यो कारणले यहाँ एकछिन बन्द छ, जाम छ। यहाँ जाम भएको छ एकछिन है, जाम भइरहेको छ।
दर्शकवृन्द, यहाँ जाम परेको छ, अगाडि काम हुँदैछ। त्यसै गरी यता यो सेती देख्न सक्नुहुन्छ, बर्खा लागिसकेको छ, त्यहाँ एकदम ठुलो बगिरहेको छ। यहाँ अगाडि काम के भइरहेको छ भनेर म देखाउनको लागि हजुरहरूलाई त्यतै लिएर जाँदैछु।
यहाँ
माथि एकदम ठुलो पहाड छ, यो फोर्नलाई पनि गाह्रो छ, देख्न सक्नुहुन्छ जाम। माथिबाट खारेर यो बाटो चक्ल्याउनको लागि समस्या भएको कारण तलबाट वाल लगाएर गाह्रो चिनेर बाटो चक्ल्याउने काम भइरहेको छ।
तल खोला छ, त्यो खोलादेखि नै वाल चिनेर माथि बाटोसम्म ल्याउनको लागि काम हुँदैछ। केही अगाडि गएपछि म हजुरहरूलाई त्यो पनि देखाउने नै छु।
धेरै समय यो हरिचोकदेखि याम्दीसम्मको बाटोको काम भएको थिएन, धेरै समय काम रोकिएको थियो। अहिले काम सुरु भएको रहेछ। यहाँ म देखाउनको लागि अगाडि जाँदैछु। यतापट्टि पनि यो देख्न सक्नुहुन्छ, तलैदेखि यसरी डिबिसी उठाएर ल्याइएको छ बाटोको लागि। यहाँ चाहिँ सबै हिलो हिलो भएको छ बाटोको कारण। यहाँ देख्न सक्नुहुन्छ काम यसरी भइरहेको छ। धेरै समय काम रोकिएको थियो, अहिले चाहिँ तीव्र गतिमा भइरहेको हामीले देख्न सक्छौँ। यो बाटोको हाइटमा ल्याउनको लागि यसरी उठाइँदैछ वाल। यसै गरी अब बर्खा लागिसकेको छ, त्यही भएर पनि यसरी मूलहरू पलाएका कारण अब बाटोमा काम गर्न पनि समस्या हुने गर्दछ। यसरी अब बर्खा लागिसकेको छ, हिउँदमा यहाँ पानी हुँदैन, अहिले बर्खाले गर्दा यसरी पानी छ। अब बाटोमा यसरी ताल भएको छ, अब यही बाटोबाट वारपार गर्न पर्ने छ। यहाँबाट आउनको लागि पनि समस्या देख्दछु म। यसै गरी यता लेभल मिलाउने काम भइरहेको छ। यसै गरी यहाँ काम गर्दै गरेको हुनाले बाटोमा जाम भएको छ। यसरी साधनहरू रोकेर काम भइरहेको छ। यति लामो जाम परिसकेको छ यहाँ।